नेताले यसरि सरकारी
ढुकुटीको दोहन गर्छन्।
1. पार्टीका हनुमानहरूलाई अनेक किसिमको सल्लाहकारमा मनपर्दी मनोनित गरेर तलब, भत्ता र चिल्ला गाडी दिन्छन्।
2. स्वकीय सचिवको नाममा आफ्ना छोरा, छोरी, साला, साली, भाइ, भतिजा, गर्लफ्रेन्ड, सासू, ससुरा, झट्केला, झट्केली आदिलाई सरकारी तलब र भत्ता घिचाउँछन्।
3. अनेक किसिमको ससना योजना सिर्जना गरी आफ्ना चम्चे, हुक्के, चिलिमे, हनुमान र अरिङ्गालहरूलाई पेटी ठेक्कापट्टा दिलाउँछन्। यी कृत्रिम ठेकदारहरूले पैसा हजम गर्छन् र योजना छताछुल्लो पारेर छोड्छन्।
4. हरेक किसिमको ठूला सरकारी पोस्टमा कर्मचारी सरुवा बढुवा गर्दा कर्मचारीसँग करोडौं घुस लिन्छन्। घुस खुवाएर जो जस्तो पोस्टमा पुग्छ उसले आरामसँग दोहन गर्छ देश र जनताको ढुकुटीको।
5. सरकारी कर्मचारीले कम्तीमा 10% घुस नलिई बिल फर्स्यौट गर्दैनन्। 4 खरबको विकास बजेटको 10% भनेको 40 अरब हो। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैलाई थाहा छ 10% को कुरो। हरेक योजना प्रमुख र विभागीय प्रमुखसँग मन्त्रीले 10% को हिसाब माग्छन्। 1% मात्र हात पारे पनि सरकार चलाउने पार्टीको हातमा वर्षको रु 4 अरब पर्ने भयो।
सरकार चलाउने पार्टीहरू खरबपति छन्, जनता अशिक्षित छन्। यी पार्टीहरूले टिकट चोर फटाहा र हुक्केहरूलाई दिन्छन्। यो कुशासनको चक्र कसरी मेटिएला? नयाँ पार्टीले खरब रुपैयाँ खल्तीमा बोकेर हिँडेका गुण्डाहरूसँग कसरी भिड्न सक्लान् खै?
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगौँ माथि माथि। यो देशलाई मिलिजुली लगौँ माथि।